छल गरेर फल खाने उद्देश्यका साथ।
बनाएका कार्यक्रम
तास नभएको भएदेखि त बिचराहरू बोलाउँथे, ए बियरले अरबौं रुपियाँ, त्यसै नि भ्रष्टाचार गर्ने। खड्गे गिरी राज्यको अल्सर कम्बोडियाको टिकट काट्ने। ए बाबा अब सुत्केरो बारलाई विदेशबाट प्लेन आउने होइन त, सब ब्रह्मलुट नीति 101 काम नगरी खा भाइ। इन्सुरेन्स कोलीमा खड्गप्रसाद गिरी ऐन भ्रष्टाचार संरक्षण इन्सुरेन्स कोली है सिओको .ltd, यो चाहिँ सिओ भएर निस्क्यो। त्यस पछाडि गोगोले खाइस् है आइज, तँलाई केही पनि हुँदैन, अख्तियारमा मेरो केटो तैँले भ्रष्टाचार गरेको छ, उसो भए त अख्तियारमा जा, हाम्रो फाइल बन्द गर। ए बैगुनी केटा चुनाव लड्न सक्छस्? छैन पैसा, आनन्द बतास उठा, मलाई पनि बुझा, तँ पनि खा, चुनाव पनि जित। आठाने पौडेल बेजतै भयो यार, फिर्ता गर्दै अरू नि कमाउने ठाउँ छँदैछ नि। अनि ओम्नी ढकाल, अब यस्ता यस्ता व्यक्ति भए पछाडि खड्गप्रसाद गिरीहरू जस्ता, शेरचन्द ओलीहरू जस्ता, अब यस्तो गाँडो शिरमाथि बोकेर हिँडे पछाडि गाह्रो नभए कसलाई हुन्छ? खुलेआम भ्रष्टाचार गरेर भ्रष्टाचारको प्रचार प्रसार गराउने। व्हाइट बडी देउबा त्यो उसको शरणार्थी राणाको बुढो 2076मै टिकट काट भनेको थियो त रेल पानी जहाज।
दर्शकहरूले।
कुसुमामा स्टेसन बनाएको, स्टेसन अहिले भत्केर 12 गतेको बाढीले भत्काएर बगाएर लगायो नि। भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नलाई रकम जम्मा गर्न, जनता झुक्याउनका लागि ए गर्छ कि क्या हो भनेर भन्नका लागि भनिएको अथवा लेखिएको जनता झुक्याउने चिट्ठा प्रोग्रामको कर असुल गर्ने र आफ्नो भुँडी भर्ने वैधानिक सामन्तवाद र समय के अब निकट भविष्यमै समाजवाद देशमा सिर्जना गर्नलाई पहिला सर्वहारा वर्गको राज्य स्थापना गर्न, सर्वहाराहरू उत्पादन गर्नका लागि, सर्वहाराहरू भनेको जनतालाई टाटपल्ट हुनु पर्यो, सुकुम्बासी बनाउनु पर्यो।
हजुर,
त्यो सुकुम्बासी बनाउने नीतिसहितको कार्यक्रम बोकेर आएको र त्यसको विरोध गर्ने मान्छेले जति विरोध गरे पनि हाम्रो आपत्ति छैन, तर हामीले खाइपाई आएकोमा दावा बोल्यो भने हामी चुप लाएर बस्दैनौँ। कुकुरले दारा घिच्याए गरेर he he गरेर हामी त्यहाँमाथि बज्रिनेछौँ भनेर लेखेर लिएर आयो। यो वैधानिक सामन्तवादको लागि आएको कार्यक्रम हुन्। प्रत्येक कार्यक्रमहरूमा लुकेर लुट्न पाइने कुराहरू राख्या दुई चारवटा बुँदा हेर्नुहोस् कसरी लुकाएर हालिएको छ र कसरी लुट्छन् भन्ने कुरो तपाईँ पढ्नुहोला, म भन्दिनँ। अझै जनताहरूलाई यिनीहरूले केही गर्छन् कि भनेर अलमलाउनका लागि दसैँमा अष्टमीका दिनमा काट्ने खसीलाई फुलपातीको ऐला दिन पनि मकै भटमास घाँस जम्मै दिएको छ नि, दसैँमा खानु छ नि त, 2 दिन पछाडि त स्वाद आउँछ नि। हो त्यसरी वस्तुलाई घाँस, त्यो खसीलाई घाँस हाले जस्तो जनतालाई घाँस हालियो। संविधान अब सहमतिमा सहमति कोही आउँदै आउँदैन, यिनीहरूलाई घाटा लाग्ने गरी सहमति हुने बेला एउटालाई न्यु खोज्न आफै लगाइदिन्छ,
अर्को बुँदामा छ संविधानमा हेरफेर हुनेवाला छैन।
गर्दैन। त्यो गर्नलाई भन्नै पर्दैन नि, उतिखेर गरे भइहाल्छ। 375 275 मध्ये 272 जनाले नानीबाबु दाहाललाई भोट हाले होइन एकैचोटि। सरिता गिरीदेखि बाहेक भयो ती जम्मैले नभए के पूर्जा बनाएको होइन, जग्गा नभए नि पूर्जा त बनाएको हो नि होइन। मालपोतमा रजिस्टर नभए पनि नापी कार्यालयमा त रजिस्टर गरे हो नि। संविधान संशोधन गर्नलाई कति बेर लाग्छ?
किताबमा किन राखिएन, किन लागू भएको छैन, पाठ्यक्रममा पनि छैन?
त्यो गर्दैन। त्यसको बारेमा अहिले छलफल नगरौँ। हामीहरूको दबाब खप्न नसकेर मैले गरे भन्ना निम्ति गरेको खड्गप्रसाद गिरीले गरेका। त्यो त त्यतिखेर त्यो चुचे नक्सा र हाम्रो भूमि बेचियो मिचियो भनेर झगडा गर्दाखेरि समातेर लिएर गएर हामीलाई जेल हाल्ने, हामीलाई मुद्दा हाल्ने, हामीलाई अभद्र व्यवहारको मुद्दा लगाउने, अनि अभद्र व्यवहारको मुद्दा फिर्ता नलिने, चुचे नक्सा प्रकाशित, अनि चुचे नक्सा मैले लिएरै भन्ने खड्गे गिरी हामीलाई भन्नु मिल्छ त्यसले? अरूलाई भन्नुहोस् जसुकै गरोस् मतलब छैन, हामीहरूलाई भन्नुहोस् मिल्छ। जसलाई उसले भारतले हाम्रो कालापानीको लिपुलेकको जग्गा मिच्यो होइन भनेर हामीले सदियार शत्रु राष्ट्र, भारतलाई हामीले मित्र राष्ट्र भनेनौँ, छिमेकी राष्ट्र भनेनौँ, हामीले भारतमाथि विस्मरण गऱ्यौँ, हामीले सदियार शत्रु राष्ट्र भनेर भाष्य स्थापना गऱ्यौँ। त्यो भनौँ भनेर भारतले गाली गर्छ भनेर सरकार टिक्दैन भनेर हामीलाई पट्टापट समातेर लिएर जाने, अभद्र व्यवहारको मुद्दा हालेर लिएर गएर सिडिओ कार्यालयमा मुद्दा थन्काउने, हामीलाई 2 वर्षसम्म तारिक बोकाउने, हामीले विरोध गरेको 1 महिना पछाडि चुचे नक्सा बनाएर मैले लिएर भनेर अहिलेसम्म यतिको हिम्मत भएको त खड्गगिरी जस्तो हिम्मत भएको त कोही छैन भनेर बजार हल्ला गर्ने। 2 वर्ष ढिलो गरेर बनाउने, एक कम्तीमा एकचोटिको मर्मत खर्च भने नि जो हो नि भने। जस्तो मेरो काभ्रेमा धुलीखेलबाट खावासम्मको 4 किलोमिटर बाटो यदि टाइममै बनाएको थियो भने अहिले फेरि भत्केर खाल्टाखुल्टी परेर मर्मत गर्ने दिन आइसकेको थियो। अहिले हामीलाई त्यो मर्मत खर्च जोगियो र आगे साल पिच गर्नुपर्ने थियो, अब आगौँको पिच गर्ने बेला एकचोटिको पिचले दुईचोटिको काम गर्ने बनाउने। 5 वर्ष अगाडिको पिच अब अहिले 5 वर्ष भत्केर जान्छ पिच, दोहोऱ्याएर गर्ने बेला भइसक्यो थियो, एकचोटिको पिच जोगाइदियो। यहाँ क्या मजा नीति बोक्या सरकार, जनताले पो 5 वर्ष दुःख पायो त।
हेरफेर गर्ने भनेको चाहिँ फेरि नयाँ ठेकादार।
हेरफेर गर्ने भनेको पहिलाकोबाट खाएको कमिसन सिद्धियो, उसले काम गर्न नसक्ने भयो भनेर उसलाई निकालिदिने, पुनर्मूल्याङ्कन गर्ने, नयाँ टेन्डर लाउने, नयाँ टेन्डरबाट 10% कमिसन खाने, कमाउने कसरी भन्ने कुरो यिनीहरूले कमाउन निम्ति ल्याएको नीति भन्ने कुरो हामीलाई थाहा छैन।
त्यस्तै
अब पहिलाको ठेकेदारसँग खाइहाल्यो, अब बनिसकेको छैन, त्यही आयोजनामा फेरि घुस माग्नु मिल्दैन, त्यसलाई खारेज गर्ने, अर्को नयाँ ठेकेदार ल्याउने, नयाँ ठेकेदारसँग त नयाँ मूल्यमा के गरिन्छ, बिड गराइन्छ, नयाँ मूल्य अनुसारको रकम वृद्धि गरी सो रकममा आउने कमिसन वृद्धि रकमको 25% हुने गरी आफैले खाने। उही पोखराको एयरपोर्ट बनाउने भनेर ए पर्यटन विकास गरेर पोखराको झिलिमिली पार्ने भनेर प्लेन राख्न नमिल्ने, विदेशीबाट पैसा लिएर आउने अनि आफू खाने, त्यसै नै भ्रष्टाचार गर्ने।
त्यसमा पनि भ्रष्टाचार गर्ने,
अब दिया न यार हामीलाई, अब एउटा प्रपोजल बनाउनुहोस् तपाईँ, त्यो ठाउँमा हामी गाडी ड्राइभिङ सिकाउने, स्पिड कति हान्न सकिन्छ, सटक्क मोड्न कति सकिन्छ, ट्रायल कसरी लिने।
एयरपोर्टमा त्यस्तो गर्ने भन्दै हुनुहुन्छ तपाईँ?
प्लेन आउने होइन त, युज त हुन्छ नि, गाउँले छोराले सडकमा गुडाउने गाडी त सिकिन्छ। अलिअलि भयो भने यहाँ कतिवटा त्यो अर्का जग्गा भाडामा लिएर मान्छेले कस्तो राम्रो कमाइ खाइछन्, त्यत्रो ऋण लगाएको ठाउँ भाडा खाउँ न,
त्यहाँ प्लेन अवतरण हुँदैन होला, त्यसलाई त क्षेत्रीय विमानस्थल बनाउने भनेर भनेका थिए नि
कहाँबाट हुन्छ, कहाँबाट हुन्छ? हो, विमान सुरक्षित विमानस्थल बनाउने। त्यो एउटा मान्छेलाई छाता किन्न गएको होइन, छाता किन्न जाँदाखेरि के भन्नु भनेदेखि योभन्दा बलियो त छातै छैन हजुर, योभन्दा बलियो छातै छैन, योलाई जिन्दगीभर केही हुँदैन यो छाता, ए जिन्दगीभरलाई पुग्ने त कुनै पनि सामानै बनेको छैन। मैले भनेको शर्त अनुसार यसलाई प्रयोग गर्नुहोस्, जिन्दगीभर पुगेन भने मलाई भन्नुहोस्, के गर्नु पर्यो भन्नुहोस् त, शर्त के हो? घाम पानीबाट जोगाउनु, छातालाई घाम पानीबाट जोगाए पछाडि छाता जति भए पनि टिकिहाल्छ नि।
बिक्री गर्नलाई। तर नीति तथा कार्यक्रमको ङमा विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानुनी प्रबन्ध गर्ने, विश्वविद्यालय शिक्षालाई ज्ञान अनुसन्धान तथा विकासतर्फ केन्द्रित गर्ने भन्छन्। तर विश्वविद्यालयमा अहिले पनि राजनीतिक खेल, राजनीतिक भागबण्डा भइरहेछ।
सरस्वती क्याम्पस भन्ने थियो अस्कलको छेउनेर, विद्यार्थी नभए पछाडि काम भएन।
नजिकै हो,
डाक्टर विजय मिश्र र डाक्टर सुरेन्द्र केसीलाई हजुरहरूले क्यामेरामा कैद गर्न सक्नुहुन्छ। सुरेन्द्र केसीले पढाउँदाखेरि त एक दुईजना विद्यार्थी थिए अरे, अहिलेकोले त त्यतिकै तलब मात्रै खान्छ अरे।
विद्यार्थी नै छैनन्,
के समृद्धि यिनका? ए बाबा, अब सुत्केरो बार्नलाई विदेशबाट खबर पठाइदिए, फेसबुकमा हालिदियो भने बार्नुपर्छ, गाउँमा बसेर थाहा पाइँदैन। नातिले हजुरबाउ नचिन्ने भयो, कसरी चिन्छ मेरो नातिले मलाई? मैले एक दिन कहाँ पुगेको छैन, एउटा चक्लेट किनेर खान दिनु पाएको छैन।
अनुहार देखेको छैन।
फेसबुकमा अनुहार बासमा बेच्दा हाम्रो बा भनेर उसले चिनाइदिए भएर बाटामा देख्दा अहिले सडकमा हिँड्दाखेरि त्यो 8 वर्ष भयो युट्युबमा बोल्न थाले, बाटा हिँड्ने मान्छेले चिन्दै चिन्दैन, कसै कसैले चिन्यो नि हो कि क्या हो कि क्या भनेर कतिचोटि 10 चोटि झोकिएर तपाईँ बोधराज नेउपाने होइन र भनेर सोधे पछाडि हो तपाईँको कुरो म धेरै सुन्छु, त्यत्रो सुन्ने मान्छेले त बोधराज नेउपाने होइन र भनेर भन्छ, ठाडै चिन्न गाह्रो छ। जमानाको कुरा गर्नुहुन्छ तपाईँ, नातिले चिन्छ मेसेन्जरमा देखेर, न मैले कहाँ पुगेँ न मैले चक्लेट किनेर खुवाउनु पाएको।
तर झमा नीति तथा कार्यक्रमको राम्रो कुरा ल्याएका छन् नि। फजुल खर्च रोक्न, अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने, सार्वजनिक सेवालाई प्रभावकारी बनाउन फेसल सेवाको विस्तार गर्ने, नागरिक एपलाई सेवा प्रदान गर्ने, मुख्य डिजिटल उपकरणको रूपमा विकास गरी सम्भव भएसम्मका सबै सेवा अनलाइन गर्ने, अनलाइन सबै सेवाहरू अनलाइन गर्ने, फजुल सेक्न खर्च रोक्ने भने त पछि त तपाईँको मन्त्रालय स्तरका, प्रधानमन्त्री कार्यालय स्तरका हुने जो खर्च थिए ती खर्चहरूलाई डिजिटाइजेसन गर्दाखेरि
अब भयो जम्मै भयो जति जम्मै अल्सरलाई साउ गराउने, अल्सर अल्सर अस्कर नभन्नु, अल्सर राज्यको अल्सर, अस्कर होइन त्यो त नाम भइहाल्यो नि, पेटमा लाग्छ नि रोग राज्यको पेटभित्र, डिजिटलमा लिएर जाने त्यहाँबाट लिएर जाने, तपाईँलाई थाहा छ कि छैन?
ए
ई सेवा 11 रुपियाँ तिर्ने, 10 रुपियाँ है, 10 रुपियाँको सामान किन्ने 11 रुपियाँ कर तिर्ने हो, सेवा शुल्क तिर्ने, 80 भयो होइन।
हजुर
अहिले पनि 500 भन्दा बढीको नोटा लाग्छ होइन। क्लियरिङ हाउस भन्ने छ एउटा, आजको आजै चेक क्लियर हुन्छ, जनताले क्या सुख पायो? टा चेक क्लियरेन्सको 100 रुपियाँ, 85 रुपियाँ पैसा क्लियरिङ हाउसलाई, 15 रुपियाँ बैङ्कलाई, बैङ्कले 15 रुपियाँमा काम गर्छ एउटा चेकको 15 रुपियाँ दरले। दिनको 1 लाखवटा चेक क्लियर गर्यो भनेदेखि 85 लाख हुन्छ, दिनको 2 लाखवटा चेक गर्यो भने 1 करोड 70 लाख हुन्छ, दिनको 3 लाखवटा चेक क्लियर गर्यो भने 2 करोड 55 लाख उठ्छ।
राज्यलाई जान्छ।
1 अरब कहाँ राज्यलाई क्लियरिङ हाउस भन्ने कम्पनीले कर तिरेर कर छलेर खाइदिन्छ, कर तिरेर त के खानु नि, आधी त लुँडाइहाल्छ नि, धेरै पैसा उठ्छ करमा होइन, त्यसकारण त्यसमा पनि जान्छ। अहिलेको ई सेवा, फोन पे हो, यो के अरे इन्डाइभर भयो, पठाओ भयो, यी सबै 2-4 करोड, 8-10 करोड, 20 करोड, 50 करोडका है 1 अरबसम्मका जम्मा प्रोग्राम हुन्, त्यतिका सफ्टवेयर हुन् किनेर लिएर राखेको, ढ्याङ्ग चलाउने हो। 30 दिनसम्म उठाउने, 30 दिनसम्म उठाउने, अर्को 30 दिनले वर्षभरिको अपरेटिङ खर्च पुग्ने, जम्मा 10 महिनाको नाफा त हो नि, त्यो पनि महिना अरबका दरले। अनि त्यस पछाडि गएर धनी बनाउने खड्गप्रसाद गिरी त्यो शेरचन्द ओलीहरू मिलेर होइन।
तिर लैजाने
अब शेरलाई त कमिसन पाए पछाडि भइहाल्यो, त्यो पैसा कमाउनु गएको देश बनाउनु गएको होइन त्यो। अब राणा ज्वाइँ ससुराली सर हुनु पर्या, साड दाजु त ज्ञानेन्द्र शाह, उसलाई उहाँभन्दा कम हुन नपर्या, ससुराली जाँदा लाज हुन्छ अरे उसलाई। सम्पत्ति त तुलना गर्दाखेरि ज्वाइँ त गरिब ज्वाइँ पर्ने भयो नि त हो, केन्द्र शमशेरको नातिन ज्वाइँ होइन। अनि त्यो शरणार्थी राणा भने को त? शरणार्थी राणा को? त्यो भए पछाडि उसलाई पैसा भए पुग्छ। अब यो नानी बाउ दाहाल र खड्गप्रसाद गिरीलाई चाहिएको छ के अरे त्यो समाजवाद कम्युनिस्ट व्यवस्था ल्याउनु परेको छ त्यसमा। कम्युनिस्ट ल्याउनुलाई सर्वहारा हुनुपर्छ, अर्थात् जम्मै सुकुम्बासी हुनु पर्यो। अनि दाल भात तरकारी जिउँदन सरकारी, त्यसको लागि घुस लिने, घुस दिने र घुस मिलाइदिने, तिनजना मिलेर खर्लप खाने, जनता छोरासँग सारा कप पैसा उठाएर लिएर आएर तिनलाई टाट पल्टाइदिने, जति कमाइ नि खान्न पनि बनाइदिए पछाडि औषधि उपचार गरेका दिन र छोराछोरी पढाएका दिन, अब घर जग्गा बेच्न थालिहाल्छ, कतिन्जेललाई पुग्छ। छोरा दुइटा जन्मे एकैचोटि आधी गरिब भइहाल्यो, आधी सम्पत्ति हिँडिहाल्ने। मेरो दाजुलाई मैले एकै दिन आधा गरिब बनाइदिएँ, एकै दिन जन्मन पाएको छैन मेरो दाजुलाई आधी गरिब। म त्यो जन्मदैखेरि त्यस्तो बहादुर मान्छे म। ल्याउन पर्ने कुरो लिएर आएनन्, नल्याउन पर्ने कुराहरू लिएर आए।
पर्ने हो र के ल्याए यिनीहरूले?
नीति तथा कार्यक्रमले उत्पादनलाई जोड दिने, कृषि उत्पादनलाई भन्यो। कृषि उत्पादन कसरी जोड दिने? गोलबिडा फलायो भने जुन दिन गोलबिडा फल्छ बेच्दा दिन भाउ छैन, काउली फलायो भने काउली बेच्दा दिन भाउ छैन।
तथ्यसहित आएन नि,
दुध बढी दुने बेला, हरियो घाँसपात पाउने बेला दुधको सङ्ख्या बढ्छ, बाटा लिएर खनाउनु पर्छ। बन्दकोपी रोप्यो भने काटेर बेच्दा दिन हैँसेले काटेर खेतैमा जोत्नुपर्छ। त्यसको लागि के नीति लिएर आयो? अब अझै कृषकलाई ऋण दिने रे, कार्यकर्ता पाल्ने, यो सेटअप बिजनेस दिने भने पछाडि आफ्नो कार्यकर्तालाई पहिलाकै त हो नि 15 लाखसम्मको बिना धितो दिने भन्ने हो।
दिने पनि भनेको छ।
बाबुराम भट्टराई आए पछाडि त 2 लाखसम्म स्वरोजगार भत्ता दिने भनेर भने स्वरोजगार 2 लाख रुपियाँ सन्जेल काम नगरी खा भाइ। अर्कोले भगाएर सोध्ने कार्यक्रम लिएर आयो, बाटा बस्तुले हग्या गोबर सोर्ने, सरसफाइ अभियानमा लाग्यो भनेर 785 दिने, 15% लिने होइन। हाजिरी जति गरे नि हो नि, 100 जनालाई रोजगारी दिन्छु भनेको थियो, 30-35 जना मान्छे लुडोले बोकेर हिँड्ने, 3 दिन 4 दिन छ कहिलेको कहिलेको राख्ने, जम्मैको 5 दिनको पैसा हाल्ने, गएका दिनको पैसा दिने, उसले नि 750 यसो गएर सँगै साथीहरूसँग खेल्दै खेल्दै गएर होइन दुबोको मुन्टो होइन आगो तँ टिप भनौ ऊ टिप भनौ खेला आयो। बेलुका फोकटला लगाएको 750, ए बियरले स्वरोजगार। त्यस्ता नीति बोक्नेले गतिलो देश बनाउने नीति बनाउने, सब ब्रह्मलुट नीति 101 हरेक मुद्दामा मलाई के भनेर हामीलाई के हुन्छ यो पुनर्धारा, हामीलाई के हुन्छ, मेरो पार्टीलाई के हुन्छ, फाइदा कति, मलाई पर्सनली फाइदा कति, मेरो पार्टीलाई फाइदा कति र हाम्रो समूहले बाँडेर खाने कति।
हामीलाई के हुन्छ र के हुनुपर्ने थियो त्यस छलफल गरेर निकाले।
तिनवटा ठाउँ नराखिकन नीति तथा कार्यक्रमै बन्दैन।
नेताहरूले आफै छलफल गरेर सबै शीर्ष नेताहरू मिलेर बनाएका कार्यक्रम।
छल गरेर फल खाने उद्देश्यका साथ, छलफल गरे होइन, छल गरेर फल खाने उद्देश्यका साथ ल्याइएको नीति बुँदा बुँदा एउटा पनि काम लाग्ने छैन। जुन कुरो सुन्दा ए हो कि क्या हो भन्ने छ त्यो लागु हुन्छ। 2076मै टिकट काट भनेको थियो त रेल पानी जहाज कुसुमामा स्टेसन बनाएको, स्टेसन अहिले भत्केर 12 गतेको बाढीले भत्काएर बगाएर लगायो नि।
पानी जहाजको कार्यालय त छ नि उता चोबारमा, कर्मचारीहरू छन्।
चोबारमा छ, रङ लाएरै बोर्ड पनि बनाउनलाई फ्लास बोर्ड बनाउने नि पैसा नभएर रङ लाएर उही लिएर गएर सिमेन्टीमै रङ लाएर खोल्याएको छ होइन। खड्ग प्रसाद ओली आयो भने पैसा कमाउने त्यो पानी जहाज कार्यालय होइन, ऊ छैन भनेदेखि वाइफाई चलाउने, जागिरै त्यही दिन बिताउनु परिहाल्यो। हाजिर नभई तलब आउँदैन, हाजिर गरे पछाडि 4 वर्ष बस्नु पऱ्यो, 6 घन्टा काम नगरी बस्नलाई सजिलो छ, जागिर खान सजिलो छ। वाइफाई नभएको र तास नभएको भएदेखि त बिचराहरू बोलाउँथे, सेवा गराई कोही आउँदैन, टिकट लिन कोही आउँदैन, टिकट फर्केर आउने जानेमा अब बेला बेला त्यही पैसा जम्मा भए पछाडि हङकङ, दुबई, कतार, कम्बोडियाको टिकट काट्ने, केन्या।
नीति तथा कार्यक्रमकै विषयमा तपाईँको धारणा चाहिँ कस्तो छ? यो नीति तथा कार्यक्रमलाई कसरी बुझ्नुभयो तपाईँले?
नीति तथा कार्यक्रमको बारेमा तपाईँलाई एउटा अजिबको कुरो थाहा छ।
प्रश्न पारिदिनुहोस् न त जनतालाई, नीति तथा कार्यक्रम यस्तो हुनुपर्ने हो भनेर।
यो हिजो राष्ट्रपति फर्किसके पछाडि त्यत्रो बेर सुन्दाखेरि नभएको राष्ट्रपति फर्किने बेलामा बानेश्वरबाट म उता जाँदै थिएँ, खतरको त्यो गाडीबाट खस्या जस्तो लाग्यो, मोटरसाइकल रोकिकन टिपिया।
संक्षिप्त नीति तथा कार्यक्रमको
यो नीति तथा कार्यक्रमको एउटा पेज खसेछ, उता खोज्दै होलान्।
फेरि अप्ठ्यारो पर्ला।
अब हेर्नुहोस् है, अब हिजो राष्ट्रपतिले पढ्न भ्याएनन्, म पढिदिन्छु है।
हजुर पढ्नु, हजुर पढ्नुहोस्।
खसेको यो बुँदा हिजोकोसँग मिल्छ कि मिल्दैन?
हजुर जनतालाई
भित्र पढिसकेर खस्या हो कि यो पढ्न नमिलेर खस्या हो? हेर्नुहोस् है त, यो नीति तथा कार्यक्रममा यो सरकारले, हाम्रो सरकारले अब वित्तीय पारदर्शिताका लागि पारदर्शी नीति अवलम्बन गर्नेछ। भ्रष्टाचार नियन्त्रण तथा वित्तीय विकृतिलाई न्यूनीकरण गर्नका लागि गर्ने नीति हाम्रो सरकारले लिएको छ। यसको लागि सरकारले आगामी वर्षभित्रै ठुला दरका नोट विस्थापन गर्नेछ। एक व्यक्ति एक खाता प्रणाली लागू गरी वित्तीय पारदर्शिता अवलम्बन गर्नेछ। हाम्रो सरकारले कर प्रणालीलाई चुस्त दुस्त राख्नलाई जनतालाई प्रत्यक्ष सहभागी गराउनेछ। अन्तिम उपभोक्ताले तिरेको करबाट सिधा राजस्व खातामा जम्मा हुने व्यवस्था मिलाउनेछ र कर चुहावटलाई रोक्नेछ। कर चुहावट, जनताले तिरेको राजस्व चुहावट हुनबाट रोक्नका लागि अन्तिम उपभोक्ताबाट प्राप्त कर सोझै राजस्व खातामा पुर्याइनेछ। करदाता, वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो भन्ने हैन मूल मन्त्रका साथ उहाँहरूले तिरेको करबाट वास्तविक करदाता नै उहाँहरू भएको हुनाले उहाँहरूको हित संरक्षणार्थ उहाँहरूले तिरेका करबाट कम्तीमा 30% रकमलाई 10-10% विनियोजन गरिनेछ र उक्त रकमबाट शिक्षा कोषमा 10%, स्वास्थ्य प्रिमियममा 10% तथा सामाजिक सुरक्षा कोषमा 10% जम्मा गरिनेछ। यसो गरिसके पछाडि सम्पूर्ण जनताहरूको शिक्षा माध्यमिक शिक्षासम्म निशुल्क, 12 कक्षासम्म निशुल्क अध्ययन गराइनेछ यही कोषबाट र जनताका छोराहरूले बोर्डिङ पढाउनेको पनि फी सरकारले नै तिर्नेछ। सरकारी स्कुलको पढाइको गुणस्तर बढाइनेछ र बोर्डिङ स्कुलमा पढाउने विद्यार्थीहरूको पनि फी 50,000सम्म, वार्षिक 50,000सम्म राज्य आफैले उपलब्ध गराउनेछ निशुल्क गर्नको लागि। अनि निशुल्क भयो नि त, बोर्डिङको फी पनि तिर्दै पछाडि त निशुल्क भयो। स्वास्थ्यलाई हैन सर्वसुलभ रूपमा जहाँ गए पनि उपचार गर्दाखेरि आफ्नो बिमाको एमाउन्ट अनुसार स्वास्थ्य प्रिमियमको रूपमा बुझाइएको रकमले जोसुकै बिरामी भए पनि जाने हो, डाक्टरको परामर्श लिने हो, आफ्नो रेकर्ड दिने हो अनि घर फर्केर आउने हो, पैसा तिर्ने होइन भनेर 10% त्यसको लागि विनियोजन गरिनेछ। बुढेसकालमा सम्पूर्ण जनतालाई पेन्सनको रूपमा पैसा दिइनेछ। अहिले दिएको भत्ता प्रणालीलाई हटाइनेछ, भत्ता होइन खान पुग्ने पेन्सन दिइनेछ। अहिले दिएको भत्ताले, निर्वाह भत्ताले जम्मा दिनको 133 रुपियाँ मात्रै पर्ने, 133 रुपियाँले अहिलेको मूल्य अनुसार खाजा नास्ता पनि नपुग्ने भएकोले दाल भात तरकारीसम्म खान पुग्ने गरी कम्तीमा 15,000 रुपियाँ पैसा 61 वर्ष पुरा 62 वर्ष पुरा भइसकेका व्यक्तिहरूलाई दिने गरी व्यवस्था मिलाउने छ हाम्रो सरकारले भनेर यहाँ लेखिएको रहेछ
यो हाम्रो सरकार भनेको श्री 5 सरकार हो कि गणतन्त्रको सरकार?
हाम्रो सरकारले, होइन। अब कृषि तथा आयात प्रतिस्थापन नीति अवलम्बन गर्नेछ भनेर लेखिएको छ यसमा। हाम्रो सरकारले आगामी वर्षदेखि नै लागू हुने गरी रैथाने खेतीहरू हाम्रा जस्तै गहुँ, तोरी, फापर, कोदो, लसुन, प्याज तथा मसलाजन्य उत्पादनहरू देशमै प्रत्यक्ष रूपमा उत्पादन गरिनेछ र यस्तो उत्पादन गर्ने किसानहरूको लागि नगद अनुदान उपलब्ध गराइनेछ। नगद अनुदान उपलब्ध गराइनेछ र उत्पादन विविधीकरण गरिनेछ। अर्थात् एकहोरो उत्पादनमा लगानी गरिने छैन। जसरी काउली फलो भने काउली पोख्नै के बारीमै छोड्न पर्ने, गोलबिडा टिप्नै नपर्ने, बन्दा होइन उपभोग जोत्नै पर्ने, दुध पोख्नै पर्ने जस्ता दिनहरू नआउनु भनेर हाम्रो बजारको माग अनुसार, माग र बजारको आवश्यकता अनुसार मात्रै उत्पादन हुने गरी अनुदानमा आधारित वस्तु के उत्पादन विविधीकरण नीति अवलम्बन गरिनेछ। कृषि उत्पादन र बजार व्यवस्थापन एकैसाथ अगाडि बढाइनेछ। जति उत्पादन बढ्छ त्यति बजार बढाइनेछ, बजार नभइकन उत्पादन गरिने छैन। जो जहाँ छ, जे जान्दछ त्यही, जे उत्पादन हुन्छ त्यही, उही उत्पादन गर्ने नारासहित जनतालाई उत्पादनमा जोडी आय आर्जनमा संलग्न गराइनेछ। अर्थात् हामी जो जहाँ छ भने पछाडि डाँडाको बस्तीमा छ भने उसलाई कोदो फापर रोप्न लाउने, हिमाली क्षेत्रमा छ भने गहुँ पुवा फापर उत्पादन गर्न लाउने, कर्णालीका जनतालाई मार्सी धान रोप भनेर उनीहरूलाई मार्सी धानमा अनुदान दिने भने तराईका जनताहरूलाई हैन तराईबाट अन्नको भण्डार, त्यहाँबाट हामी विविध किसिमका फल फुल तरकारी यताउति सबै त्यो उत्पादन गर्ने गरी मिलाइनेछ।
फापर, हजुर,
हाम्रो सरकारले यातायात व्यवसायलाई आय आर्जनको व्यवसाय बनाउन थप वैज्ञानिक तौरबाट सञ्चालन गरिनेछ। हामी पठाओ एप जस्ता अहिले कार चढेर हिँड्ने जनताहरूले 5-7 लाख रुपियाँ पैसा कारमा यातायातमा खर्च गर्न सक्छु भन्ने हैसियत भएको मान्छेले कार नकिने पनि सधैँ कार चढ्न सक्ने हैसियत बनाइदिनका लागि र त्यो कारबाट आय आर्जन गरेर रोजगार अभिवर्धन गर्नका लागि हामी यो इन्डाइभर पठाओ जस्तो सरकारी निकायबाट हामी रजिस्टर गरेर गाडीहरू सञ्चालन गर्नलाई दिनेछौँ। जो जहाँ जहिले पनि जुनै पनि ठाउँमा जहिले पनि हामीले एप गर्ने बित्तिकै आइहाल्यो उपलब्ध हुने गरी। जस्तो बानेश्वरमा 200वटा राख्न सक्छौँ भने न्यु रोड क्षेत्रमा हामीले 300वटा गाडी 300वटा भने हामी चाबेलमा 100वटा, बनेपामा 100वटा, पाँचखालमा 50वटा, कुन्तामा 30वटा, यो विदुरमा 100वटा, ढिकुरेमा 50वटा, मुङलिनमा हामी 15वटा र नारायणघाटमा 2000वटा, यसरी हामी गाडीहरू रजिस्टर गरेर राख्छौँ। उनीहरूले हप्ताको 2 रात नाइट सर्भिस गर्नुपर्ने र 5 दिन डेमा सर्भिस गर्नुपर्ने। यसो गर्दाखेरि त्यतिसम्म मात्रै रजिस्टर गरिनेछ जतिसम्म त्यो जनताले मासिक लाख रुपियाँ पैसा कमाउन सक्दैन। किस्ता तिर्नु पर्यो, गर्नु पर्यो। त्योभन्दा कमाइ बढी हुने भनेदेखि अस्वस्थ प्रतिस्पर्धाको निम्ति रजिस्ट्रेसन गराइने छैन, जनतालाई शोषण हुने गरी थोरै पनि राखिने छैन, अप्टिमम युटिलाइजेसन गराइनेछ, अप्टिमम युटिलाइजेसन गराइनेछ। र अनि हरेक जनताले कार किनिराख्नु पर्दैन, पार्किङको टेन्सन बोकिराख्नु पर्दैन, सडक जाम हुँदैन। यो नीति अवलम्बन गरिनेछ। किनभने एक्सपिरियन्सले चलाए पछाडि त फास्ट गुड्छ गाडी, फास्ट गुड्ने बित्तिकै छिटो खाली हुन्छ। अनि अहिले त 50 वर्ष काट्याले लाइसेन्स लिने, छोराले विदेशबाट पठाइदिए पैसा, घर भाडा, अब कार एउटा त चढ्ने भनेर कार किन्छ, कारको माया लागेछ, अनि गतिलोसँग हात बस्या हुँदैन, ओहोरबाट पर देख्छ, सानो एउटा मोटरसाइकल आयो भने घ्याचो रोकिदिइहाल्छ, पछाडिकोले रोक्नु परिहाल्यो, नत्र ठोकिहाल्छ, अनि जाम कहिले खुल्छ?
अस्तव्यस्त हुन्छ सडक।
हो, यो सबै तपाईँले सडकमा यहाँ हेर्नुहोस्, प्राइभेट कारले सबैभन्दा बढी डिस्टर्ब गर्छ बाटोलाई, डिस्टर्ब गरेको प्राइभेट कारले, किनभने उसको हात बस्या हुँदैन। अनि यो वेस्टेज पनि हो। जस्तो तपाईँले 70 लाखको गाडी किन्नुभयो हो, अब तपाईँले 10 वर्ष गाडी चढ्नुहुन्छ, गाडीको भाडा
हजुर,
के तपाईँले सवारी कर तिर्नु पर्यो, बिमा तिर्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो, मर्मत सम्भार गर्नु पर्यो, टायर ट्युब फेर्नु पर्यो, हो, रोड रिक्स बोक्नु पर्यो,
रोड ट्याक्स तिर्नु पर्यो,
रोड ट्याक्स तिर्नु पर्यो, अनि पार्किङ चार्ज तिर्नु पर्यो। घरको एउटा कोठो भाडामा जाने कोठो भए पनि त्यसलाई थुनेर राख्नु पर्यो, गार्डन बनाउनु पर्ने दुईवटा बिरुवा रोक्ने ठाउँ भए पनि त्यसलाई खाली राख्नु पर्यो। भने यो राख्नै पर्दैन, पर्छ?
पर्दैन,
पिक एन्ड ड्रप भने पछाडि बाटोमा पार्किङ भनेर राख्नै पर्दैन, खुर्र जान्छ, झारिदिन्छ, अनि आफ्नो काम सिद्धे पछाडि फेरि बोलाइन्छ। रोमान्टिक कुरा। अब अहिलेको सिजन पनि हो, धेरैजनालाई सजिलो हुन्छ। तपाईँहरूसँग कार छ, साथीले पार्टी दियो, तपाईँको घर भक्तपुरमा छ, एलिस रिसेप्सनमा साथीले पार्टी दियो, रेड लेबल सहित दिएको छ, हजुरलाई दारू पनि मनपर्छ, खाना नि मनपर्छ, राम्रै पार्टी दियो, बेलुका कार लिएर घर जानुपर्छ, तपाईँले दारू खान पाउनुहुन्छ? साथीले खाओस् भनेर किनिदिएको चिज उपभोग गर्न पाउनुभयो? पठाओ एप थियो भने त्यसैले तपाईँलाई पुऱ्याइदिन्थ्यो, टन्न खानुहोस्, झुम्म हुनुहोस्, फेरि एप गर्नुहोस्, अर्को पठाओले घरमा ल्याएर छोडिदिन्छ। पाउनुभयो?
देशको हुनु पर्यो,
त्यो राज्यले गर्नु पर्यो।
राज्यले गर्नु पर्यो।
हो। अब त्यो गरिसके पछाडि यसले पचासौँ हजार मान्छेको रोजगारी सिर्जना हुन्छ, क्रिएसन हुन्छ। र तपाईँ हामीले पनि कार, स्कर्पियो, क्रेटा साइजको कारहरू अब आउट अफ भ्याली जानु छ भने वर्षमा 20-30 दिन हो, दिनको 7,000 गइन्छ, 2,10,000 हो।
चढ्न पाउँछ, भाडामा लिएर चढ्न पाउँछ। हजुर
अब बिमा र रोड चार्ज तिर्ने पैसाले पुग्यो होइन, रिजर्भमै जानु पाइयो नि त्यतिमा। अनि यतातिर बस्दाखेरि खाँचो परेको बेला मात्रै चढेर हिँड्ने हो, घर थन्काउनु पर्दैन। अर्को 3 लाख रुपियाँ खर्च लाग्यो काठमाडौँमा बस्दा। आउट अफ भ्याली त 30 दिनभन्दा काम गर्ने मान्छेले 30 दिनभन्दा बढी घुम्न जानु पाउँछ वर्षमा?
पाउँदैन।
अनि त्यति घुम्न गए पछाडि 2 लाख थियो, 3 लाख यहाँ, 5 लाख। 70 लाखको गाडीको 10% ब्याजले नि 7 लाख त ब्याजै जान्छ। किस्ता तिर्यो भए त झन् बढी तिर्नु पऱ्यो, किस्ता तिर्नु नि परेन, रोड रिक्स पनि बोक्नु परेन, गाडी पनि फेरि फेरि सर्भिसिङ गर्नु परेन, धोइ पखाली गर्नु परेन, घर गेटमा लिएर गएर झारिदिन्छ, गेटबाट लिएर गएर छोडिदिन्छ।
सजिलो पनि भयो उपभोक्तालाई, सजिलो।
हुनेले थोरै हुनेले पनि अझ गाडी उपभोग गर्न पायो। हो, यो अवलम्बन गरिन्छ, रोजगारी अभिवृद्धि गरिनेछ। प्रत्यक्ष तथा स्वरोजगार स्वतः सिर्जना हुने कार्यक्रमहरूलाई लागू गरिनेछ। ग्रामीण सहरीकरण गरिनेछ। ग्रामीण सहरीकरण भनेको उत्पादनशील भूमिको काठमा, जस्तो छहरे ढुकुरेमा फाँट छ नि त, नुवाकोट दरबारतिर सर्लक्क सहर बना, सेरा दरबारको छेउछाउ त्यो फाँट नबिगार, त्यहाँ बस्ती राख, त्यो फाँटको काठमा बना, चारवटा प्यारलल बाटो बना, छहरेदेखि विदुरसम्म चारवटा, दुई दुईवटा क्या, दुईतिरबाट दुई दुईवटा बाटो बनायो भनेदेखि त्यो काठै काठ भित्तै भित्ता जाने गरी, फाँटलाई नछोइकन, अहिले त फाँटा मादाड बनाइछ नि, अब त्यो बनाए पछाडि त्यो बाटोको घडेरीको दायाँ बायाँ घडेरी बनाउने दुईवटा बाटोले कति छ त्यो? 16 किलोमिटर छ,
प्लानिङ सहितको नक्सा डिजाइन सहितको बनाउने
सक्यो। 16 किलोमिटर छ, चारवटा बाटो हुँदा 16 चौको 64 किलोमिटर हुन्छ। 64 किलोमिटरको दायाँ बायाँ एक एकवटा घर 30 फुटे गरिदिने हो, मुख त 30 फुटे दिने त हो नि। सब जनता नुवाकोट जति हाइवेमा आयो त बाबा, 64 किलोमिटर दायाँ बायाँ भने कति हुन्छ? अनि ऊ त्यो छहरेबाट त्यो टोखासम्म एउटा सानो चारवटा गाडी छिर्ने दुलो बनाइदिए, विदुरको मान्छे 30 मिनटमा गङ्गालालमा आइपुग्छ,
सुरुङ मार्ग भयो भने।
सकियो। अनि 30 मिनटमा गङ्गालाल आइपुग्नलाई अहिले बानेश्वरको मान्छे 1 घन्टा 30 मिनटमा नारायणथान पुग्छ, बाटो जामले गर्दा। अब पो कार चढ्या मजा आउँछ त। यो किसिमका आयोजनाहरू हाम्रो सरकारले लिनेछ। सुकुम्बासी समाधान गर्न हाल भएका सुकुम्बासीहरूलाई पूर्ण रूपले समाधान गरी भविष्यमा कुनै पनि सुकुम्बासी नहुने नीति अवलम्बन गर्नेछ। एक परिवार एक सुविधा युक्त सुरक्षित आवास। सुविधायुक्त भनेको किचन, बाथरुम, बैठक, पाहुना कोठा, बेडरुम हो, घरको परिवार सङ्ख्या अनुसार बेडरुम, स्टोर रुम सहितको घर बनाएर दिइन्छ।
हजुर,
अनि त्यस पछाडि गएर सुकुम्बासी नै भयो नि, 3% ब्याज, 30 वर्ष भुक्तानी, 100% ऋण सुकुम्बासीको
सबै समान भए त्यसपछि।
सकियो। यो अवलम्बन गरिन्छ। 15 लाख घरहरू नयाँ बनाइनेछ। यसको लागि नयाँ होइन ग्रामीण सहरीकरणका अवधारणा अनुसार, अनि त्यस पछाडि हाइवे क्रस हाम्रा ऊ छ नि नयाँ बजारहरू जुन भने कनेक्टिभिटीका सहरहरू हुन्छ नि, जस्तो खुर्कोट भयो, बनेपा भयो, क्षेत्रीय बजारहरू हुने क्या, जस्तो सुर्खेत भयो होइन, त्यसबाट मान्छेलाई ट्रान्जिट भन्छ नि, त्यो ट्रान्जिट हुने गरी हो, त्यस्ता ट्रान्जिट हुने गरी त्यस्ता ठाउँहरूमा बस्ती विकास गरिनेछ।
हजुर हजुर हो, राजमार्ग कनेक्टेड। हो, बुटवल, नारायणगढ,
उत्पादनशील भूमिको संरक्षण गरिनेछ। निःशुल्क शिक्षा, विशिष्ट शिक्षा तथा विशेष शिक्षाका लागि सर्वसम्मत कर्ज उपलब्ध गराइनेछ। यो +2 भन्दा माथितिर गएर गराइने नीति लिइनेछ। जस्तो माथि गए पछाडि फर्दर एजुकेसनको निम्ति पढ्नु पर्यो भने लोन हो, हामीले स्नातक स्नातकोत्तर गर्नु पर्यो, डाक्टर इन्जिनियर पाइलट बन्नु पर्यो भने यो पैसाको लागि हामी जनताको छोरालाई 2% ब्याजमा ऋण दिन्छौँ, पढेर आएर जागिर खाएर तिर्ने गरी।
एजुकेसन लोन सहज भयो नि त्यो व्यवस्था।
तर उनले मेरिट लिस्टमा नाम निकाल्नु पर्यो। हो, राज्यले हाम्रो आवश्यकता के, डाक्टर कतिजना, नर्स कतिजना, स्वदेशी या विदेशी, के राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आवश्यक जनशक्ति सिर्जना गर्नका लागि विश्व बजारमा पनि खाँचो पर्छ नि त, विश्व बजारलाई पनि हुने गरी उत्पादन गरौँ, त्यसको लागि उत्पादन गर्ने।
हो हो
विदेश जान्छ भने बोन गराउने पैसा तिरेर जा, स्वदेश बस्छस् भनेदेखि जाहिर खा, कमाएर तिर, 2% ब्याज, 20 वर्ष भुक्तानी, डाक्टर भएर आएर 20 वर्षसम्म टन्न खाएर तलबाट कटी हुन्छ, टेलिफोन आउँदैन।
हजुर, पैसा हामी तिर्दैछौँ। हो हो,
हो, त्यसरी ऋण उपलब्ध गराइनेछ। उपभोग नीति पनि सँगै अगाडि बढाउनेछ हाम्रो सरकारले। युवाहरूलाई आय आर्जनमा जोड्न, युवाहरूलाई आय आर्जनमा जोड्नलाई आकर्षण गराउनलाई आय अनुसार उसले कमाउन थाल्यो भनेदेखि 15,000 कमाउन थाल्यो भनेदेखि उसले आइफोन बोक्छु भन्यो भनेदेखि 25 महिना के 30 महिने भुक्तानी 5,000 महिना काट्ने, आइफोन लिएर गएर चला भाइ भनिहाल्ने, तलब आउने बित्तिकै 5,000 काटिराख्ने,
विदेशको जस्तै नियम।
ठ्याक्क राखिदिने होइन। अब जाहिर छैन भनेदेखि किन्नु पर्छ उसले, भने पछाडि जाहिर खाइदिने बित्तिकै फ्रीमा पाइन्छ, केटाले खाइदिइहाल्छ, मोबाइल चलाइदिइहाल्छ।
हो, काम पनि पायो।
अब मोटरसाइकल चाहिन्छ, 30,000 35,000 तलब खाइछ, म मोटरसाइकल चढ्छु, ला बाबु लिएर गएर चढ, 36 महिना पैसा तिर, 36 महिनामा तेरो साइन गर्दै काम गरेको ठाउँको पैसा आउँछ, त्यसबाट कटी हुने गरी राख्दै। टेलिफोन गर्ने नि होइन, उसलाई पहिल्यै थाहा छ मेरो 5,000 काटिहाल्छ, तलब आउने मेरो 40,000 हो, सञ्चय कोष जान्छ, मेरो कर कटी हुन्छ, अनि स्कुटीको काट्छ, हात 29,000 पर्छ, 29,000को बजेटमा चल्छ, लाख कमाउँछ। भाइ चढ भाइ, यो एउटा क्रेटा लैजा चढ भाइ, यो मेरो बिआइडी चढ, खर्च अरू छैन, किस्ता तिर्ने त हो नि भाइ, तैँले महिना 50,000 रुपियाँ बुझा न, चढ भाइ कार। अब जनता छोरो लाख कमाउन लाग्छ, कार चढ्नु हुँदै नभएको मोबाइल किन्नका लागि काम गर्न थाल्छ। के का लागि? मोबाइलका लागि। के का लागि? मोटरसाइकलका लागि। के का लागि?
घरका लागि।
कारका लागि। के का लागि? घरका लागि। स्वयं बजेटमा चल्न थाल्छ। अब जनताको उपभोक्ता नीति, जति बढी उपभोग गर्न सक्छ त्यति ह्याप्पिनेस प्राप्त हुन्छ। अनि ह्याप्पिनेस जनता अर्थात् खुसी जनता भएको देश नै विकसित देश मानिनेछ होइन। भौतिक पूर्वाधार मात्रै विकास होइन, खुसी भएर आफ्नो काममा जानलाई सहजीकरण होइन।
हो
घरमा भर्याङ राख्नु चोटा जान सजिलो हुन्छ, लिफ्ट राख्नु पनि हुन्छ नि। 6 तले घर भयो लिफ्ट, 2 तले घरमा के को लिफ्ट? लिफ्टको पालो तलमाथि गरेर ढोका खोलन्जेलसम्म चोटा पुगिन्छ भने
हो,
लिफ्ट सजिलो कि भर्याङ सजिलो?
अनावश्यक।
आवश्यकता अनुसार चल्न सकिन्छ, त्यो गरिन्छ होइन।
हो,
कर्जा लिन धितो चाहिँदैन, किस्ताको लागि टेलिफोन आउँदैन। यो
बिना धितो कर्जा पाइन्छ।
कमाइको आधारमा कर्जा पाउने हो, कमाइले किस्ता तिर्ने हो।
बिचमा काम गर्न छोड्यो भने
तलब आउने बित्तिकै काट्ने भए पछाडि बिमा हुन्छ नि त, रोजगारी बिमा हुन्छ होइन, व्यक्तिगत बिमा हुन्छ। मरिहाल्यो भने उसको बिमाले दिने क्षतिपूर्तिबाट गाडीको पैसा कटाइदिए, परिवारले चढ्छ गाडी, बिमा हुन्छ नि त हो।
हजुर
जिउँदो बस्यो भनेदेखि 2 महिना काम भएन भने सरकारले सोसल रेस्पोन्सिबिलिटी लिनु पर्यो बेरोजगार। 2 महिनाभित्र आफ्नो बजेट मिलाउनलाई अर्को ठाउँ खोजेर काम गरिहाल्छ नि केटाले। चराले एउटा चरी मन परेपछि त्यो चरी फकाउनलाई
हजुर हजुर
झ्यासका छेन्द्रा लिएर आएर गुड बनाएर यति राम्रो गुड बनायो भने पछाडि बल्ल चरी फकिन्छ। त्यसको निम्ति दिनरात मेहनत गर्छ, मान्छे छोराले गर्दैन। उसलाई खाँचो परेपछि उसैलाई खाँचो पर्ने उसैलाई दिइनेछ।
गर्छ,
तर नसियतमा पनि जघन्य अपराधलाई जेल राखिनेछ भने अन्यलाई आर्थिक दण्ड गरिनेछ, ताकि जेल बस्नु परेन,
पैसा तिर्ने निस्किने अपराधका श्रृङ्खलाहरू बढ्ला नि त्यसो भए।
निस्किनेछ। अब बैङ्कमा भएको पैसालाई अहिले बजेटमा के बैङ्कमा भएको निक्षेपहरूको ऋण लिएर जाने मान्छे नभएको हुनाले कालो सूचीमा रहेका मान्छेहरूलाई पुरानो ऋण तिर्नका लागि होइन, जो ऋणी उसैले कमाउन नपाउने अवस्थाबाट अन्त्य गरिनेछ। जसको ऋण छ उसले अझ बढी कमाउनु पर्छ भन्ने मान्यताका साथ गएर पछि दिएको ऋण पनि नडुब्ने, पहिलाको ऋण पनि तिर्न सक्ने बनाउनका लागि विशेष किसिमको व्यवस्था गरिनेछ। सहकारीमा ठगहरूले ठगेर बचत डुबाएका जनतालाई राज्यको ले बेलैमा निगरानी नगरेको हुनाले आफ्नो भुल स्वीकार गरी सार्वजनिक ऋण उठाई सहकारीका बचतकर्ताहरूको रकम, निम्न वर्गका सहकारीका बचतकर्ताहरूको रकम फिर्ता दिइनेछ। सहकारीमा ऋण भएका तिर्नै नसक्नेहरूको लागि मिना गर्ने व्यवस्था मिलाइनेछ भने तिर्ने हैसियत भएका सम्पत्तिहरू देखिन्छ नि त, आय आर्जनका स्रोतहरू देखिन्छ नि, त्यो देखिएका व्यक्तिहरूलाई उनीहरूलाई समयावधि राखेर सार्वजनिक ऋण जति ब्याजमा उठ्छ अनि यो डुबेका ऋणहरूको प्रिमियम शुद्ध त्यो तिर्नलाई केही पैसा प्रोभिजन फर ब्याड डेब्ट्सको लागि 1-1.5% हुने गरी उनीहरूलाई 5% भन्दा बढी ऋणमा पैसा उपलब्ध गराइनेछ। यसो गरे पछाडि जनतालाई तनावमुक्त बनाई देशलाई अगाडि बढाउन जनतालाई अग्रसर गराउने नीति लिएको छ र मलाई लाग्छ हाम्रो सरकारले यो काम छिटै गर्नेछ भनेर लेखेको छ। यही पानो झिकेर फाल्दैछन्,
यो पढ्दै पढेनछन्।
यो कहाँ झिकेर फाल्दैछन् त म जतिकोले भेटेर तपाईँलाई सुनाउन पाएँ।
यो त अब सारा नेपालीले सुन्ने भयो नि। यो त अब सारा नेपालीले सुन्ने भयो नि।
म राष्ट्रपति होइन, कानुन हुँदैन भन्ने शङ्का, राष्ट्रपतिको त शङ्का छ हामीलाई, बोधराजको कसले लागू गर्ला र बोलेको।
तपाईँको दर्शकहरू हजारौँ लाखौँ दर्शकहरू छन्, ती दर्शकहरूले सुन्नेछन्। यति राम्रो योजना किन सरकारले चाहिँ अवलम्बन गर्न नसकेको, किन सरकारलाई चाहिँ यो कुरामा ध्यान नगएको, सरकारलाई खालि त्यो पहिलेकै कुराहरूलाई घुमाइ फेराई आफ्नै पार्टीको कार्यकर्ता आफ्नै पार्टीलाई मात्र हुने गरेर त्यहीतिर मात्र किन एकीकृत भएको,
यो जसले जे जान्दछ त्यही गर्दछ। मैले अघि यो नीति तथा कार्यक्रममा पढेको थिएँ, भेटाएको थिएँ एउटा, जो जहाँ छ त्यही, जे जान्दछ त्यही होइन।
किन सरकारसँग
हाम्रा नेताहरूले भ्रष्टाचार गर्न जानेका छन्, गर्छन् भ्रष्टाचार। कहाँ छन्? सिंहदरबारमा छन्। घुस लिने चिनिया छन्, घुस दिने चिनिया छन्, घुस मिलाइदिनेलाई बुझिया छन्। यी तिनटाहरूको सङ्गठित अपराध छ। देशमा चार किसिमको भ्रष्टाचार छ, चारवटा हो। नीतिगत भ्रष्टाचार शेरचन्द ओली यसको सिओ, संस्थागत भ्रष्टाचार यसको संरक्षक खड्गप्रसाद गिरी नेकपा एमाले हो। त्यस पछाडि गएर सङ्गठित भ्रष्टाचार होइन, अलिअलि काङ्ग्रेसी गन्ध आउने, अनि अन्य पार्टीकाहरू पनि छन्। सङ्गठित भनेको घुस दिने, घुस लिने र मिलाइदिने, तिनवटा सहित भएको। जस्तो कर कार्यालयमा अडिटर, व्यापारी र कर्मचारी तिनवटा मिले पछाडि एउटा सङ्गठन भयो, त्यो सङ्गठनले भ्रष्टाचार गर्छ। भन्सारमा एजेन्ट व्यापारी भए पछाडि भन्सार छुट हुन्छ, दोस्रो भ्रष्टाचार हुन्छ। यातायातमा दलाल अनि यातायात कर्मचारी सेवाग्राही, यो तिनवटा मिले पछाडि भ्रष्टाचार हुन्छ, यो सङ्गठित भ्रष्टाचार होइन। यस्ता विविध ठाउँहरू छन् यो सङ्गठित। अनि अर्को व्यक्तिगत, लुसुक जाने, खुसुक दिने, सरक गर्ने, फरक फर्किने, ट्याक्क सुतिने, यी चारवटा भ्रष्टाचार छन्। यो नेपाली काङ्ग्रेसले व्यापक गर्छ होइन, दलकै नाम राख्दै हुन्छ होइन। अनि यो अन्धाधुन्द भ्रष्टाचार गर्ने त माओवादी छँदैछ, यसलाई दाम आयो हुन्छ, जसुकैको होस् जसुकैको होस्, यो त अर्का घर सुन चोरेर लिएर अर्का हालेर बेच्ने, फ्याक्ट्री नै खोलेर हालेर बेचिया जात, थर्काएर अर्का बोको काटेर मासु खाए पछाडि नि लुटेर खाएँ भनेर हिँडेका जात होइन। अब यो फटाहरूको जातमा अहिले पनि पहिलाको स्वादले अझै लुट्न पाइन्छ कि भनेर 10-12 लाख अझै अल्झिराखेका छन्, 2-4 लाखलाई झुक्याइराखेका छन् भने 6-8 लाख चाहिँ त्यही स्वादमा अझै डुब्न पाइन्छ कि भनेर लागि परेका छन्। बिचरा त्यो के अरे कर्मी मौरी जस्ता कार्यकर्ताहरू म बटुलेर ल्याउँछन्, जान्छन्, दुःख गर्छन्, हो भाले मौरी डौठेले बसी बसी खान्छ। यी हाम्रा डौठेहरू डौठे त हुन् नि सिंहदरबारभित्र भयो नि, यी डौठे पाल्नुहुन्छ।
लुटेर खान्छन्?
यी डौठे पाल्दा पाल्दै होइन।
कुनै एक त एक दिन त त्यस्तो दिन आउला जुन दिन यो देशमा साँच्चीकै गजबको नेतृत्व होला, सिङ्गापुरको लिक्वान जस्तै व्यक्ति आउन पनि सक्ला कुनै दिन। त्यो दिन आयो भने त्यस्तो व्यक्ति आयो र यो नेताहरूको सम्पत्ति छानबिन गर्न थालो, 46-47 सालदेखिका सबै उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न थाल्यो भने के अवस्था होला?
आइहाल्यो लिखुवा नामलाई। सुन्नुहोस्, म तपाईँलाई भनौँ, तपाईँलाई म भनौँ,
हजुर
अहिले यो शेरचन्द ओली प्रधानमन्त्री भए पछाडिको भ्रष्टाचार सबैभन्दा घातक भ्रष्टाचार हो।
हजुर
हाम्रो भ्रष्टाचारका तीन लेयरहरू छन्। हिजोको दिनमा पदीय दुरुपयोग गरेर भ्रष्टाचार हुन्थ्यो, त्यो पञ्चायतकाल थियो। पदको दुरुपयोग, पैसा त थिएन नि, घुसै खाँदा नि घिउ खान्थे क्या, थाहा छ नि तपाईँलाई।
हजुर,
घुसै खाँदा नि न्यायाधीशले घिउ खान्थे होइन, घिउ कति मिठो खान्थे हेर्नुहोस् है।
एक माना घिउ खान्थे
भने अहिलेका जस्ता सुँगुरको जस्तो गुनै खाने चाहिँ त्यतिखेरका भ्रष्टाचारीहरू थिएनन्, घिउ खान्थे।
त्यतिखेर, अलि उच्च स्तरका भ्रष्टाचारी थिए।
सुन्नुहोस् हेर्नुहोस् है। अनि पदको दुरुपयोग हुन्थ्यो। त्यस पछाडि दोस्रो चरणमा आएको भ्रष्टाचारीहरूले होइन दुई थरी खाए, घिउमा चिउरा मिसाए, हेर्नुहोस् है।
हजुर।
अनि यो बहुदलीय व्यवस्था आइसके पछाडि दोस्रो खाले भ्रष्टाचारीहरू भए, लुकेर खाने, टेबल मुनिबाट खाने होइन, नखाइकन काम गर्न नसकिने, खाएर अलिकति गर्ने।
हजुर,
त्यो बेलामा यिनीहरूले जसले घर बनायो, ठुलो भयो, पैसा कमायो, त्यसलाई नमस्कार पाउने भएको हुनाले त्यो किसिमको भ्रष्टाचारको विकास भयो। र त्यो भ्रष्टाचारले पनि राज्यलाई खासै अप्ठ्यारो पारेको थिएन, किनभने त्यो भ्रष्टाचारमा लक्ष्मण घिमिरेहरू, चिरञ्जीवी वाग्लेहरू होइन, यिनीहरू यस्ता यस्ता भर्खरै आएका ती नयाँ बहुदलीय नेताहरूले घुसै खाएर पनि काठमाडौँ नै घडेर किन्थे क्या, बहललाई घर बनाउँथे क्या,
ए ए
अनि पैसा विदेश जाँदैन थियो होइन। पूर्जा उनीहरूलाई सदुपयोग गर्ने व्यक्ति परिवर्तन हुन्थ्यो र ठुलो रकम चाहिँदैन थियो। व्यक्तिगत रूपमा त्यो भ्रष्टाचारहरू अलिअलि गर्थे, त्यो पनि जोगिएर गर्थे। गणतन्त्र आए पछाडि सङ्गठित भ्रष्टाचार भयो। शेरचन्द ओली पसे पछाडि त विध्वंसै भयो। एउटा भ्रष्टाचारको जन्मदाता भ्रष्टाचारको होइन प्रादुर्भाव गर्ने, विज्ञापन गर्ने होइन, भ्रष्टाचारको लाई खुलेआम भ्रष्टाचार गरेर भ्रष्टाचारको प्रचार प्रसार गराउने। व्हाइट बडी देउबा, त्यो उसको शरणार्थी राणाको बुढो,
दर्शकहरूलाई यति कुरा पनि थाहा होस्।
वेटिङ प्रधानमन्त्री, पालो गुरिया प्रधानमन्त्री व्हाइट बडी देउबा, जसले सांसद खरिद बिक्री खुलेआम भएको हो नि त, विज्ञापन होइन।
हो
पजेरो काण्ड विज्ञापन होइन, हो नि।
हो
63 जना मन्त्री विज्ञापन होइन, होइन।
हो
सरुवा बढाउमा दाम हो। यो जन्मदाता प्रचार प्रसारक होइन, जन्मदाता नभनौँ थियो बजारा, त्यसलाई विकसित तालिम प्राप्त भ्रष्टाचारी बनाएको व्हाइट बडी देउबाले हो, त्यसलाई त्यो भ्रष्टाचार गर्न बाध्य बनाएको नानीबाउ दाहालले। 56 साल पछाडि सङ्गठित भ्रष्टाचार सुरु भएको छ। किन थाहा छ? माओवादीले जित्ने भयो, माओवादी आए पछाडि भाग्नुपर्छ, भागेर गएका ठाउँ पनि त खाएर बाँच्नुपर्छ नि त।
हो
अनि पहिला छोरछोरी पठाउने, अनि सम्पत्ति पठाउने, पैसा पठाउने, अनि भाग्नु पऱ्यो भनेदेखि लुसुक जाने, गम्म खाने भनेर भ्रष्टाचार सुरु भएको। यो बाध्य गराउने नानीबाउ दाहाल, पछि आफै आएर मेरो पनि भाग ल्यायो भनेर 67देखि भाग सर खान थालो होइन। गाउँलेसँग त अब सुन भए सुन, बाख्रा भए बाख्रा हो, मकै भए मकै, कोदो भए कोदो, रक्सी भए जाँड, जाँड भए रक्सी, सब उठाएरै खाएको। गाउँ गाउँमा पढाएर बसेका मास्टरको दिनको एक दिनको भनेर पैसा लडाएकै हो, दिन्न मनलाई च्वाटै काटेकै हो होइन।
हो
थर्काएर खाएको डाका छिरो, डाका भ्रष्टाचारी नानीबाउ दाहाल हो।
हजुर
अनि अर्को अब आयो संस्थागत भ्रष्टाचार, शेरचन्द ओली मिले पछाडि नीतिगत भ्रष्टाचार। यसको योजनाकार होइन, कार्यान्वयनमा लिएर जाने व्यवस्थापक होइन, व्यवस्थापक, अनि त्यस पछाडि गएर निरीक्षक, यसको साउ खड्गप्रसाद गिरी। यसका पाला जतिसुकै खाऊ, खड्गप्रसाद गिरी ऐन इन्सुरेन्स कोलीमा खड्गप्रसाद गिरी ऐन भ्रष्टाचार संरक्षण इन्सुरेन्स कोली है सिओको .ltd, यो चाहिँ सिओ भएर निस्क्यो। त्यस पछाडि गोगोले खाइस् है आइज, तँलाई केही पनि हुँदैन, अख्तियारमा मेरो केटो तैँले भ्रष्टाचार गरेको छ, उसो भए त अख्तियारमा जा, हाम्रो फाइल बन्द गर। ए बैगुनी केटा चुनाव लड्न सक्छस्? छैन पैसा, आनन्द बतास उठा, मलाई पनि बुझा, तँ पनि खा, चुनाव पनि जित। आठाने पौडेल बेजतै भयो यार, फिर्ता गर्दै अरू नि कमाउने ठाउँ छँदैछ नि। अनि ओम्नी ढकाल, अब यस्ता यस्ता व्यक्ति भए पछाडि खड्गप्रसाद गिरीहरू जस्ता, शेरचन्द ओलीहरू जस्ता, अब यस्तो गाँडो शिरमाथि बोकेर हिँडे पछाडि गाह्रो नभए कसलाई हुन्छ? त्यही पनि क्या आनन्द आयो भनेर सँगसँगै हिँडेका छन्। के गर्नु, झिँगालाई गुमा के त्यो महभन्दा गुनी मन पर्दो रहेछ होइन, जन्मेको झिँगाको मतीको मान्छेलाई होइन। त्यस पछाडि गएर यो जङ्गली जनावरलाई सियोलो मन पर्दो रहेछ, बाघ भालुलाई काँचो मासु मन पर्दो रहेछ। जन्मदै आफ्नो प्रकृति त्यस्तो हुँदो रहेछ। अब के गर्नु, सेरेले खाएको थाहा छ, सेरिया चला चेला छोड्दैनन्, खड्गेले बिगारो भन्ने थाहा छ, खड्गेलाई बा भन्न छोड्दैनन्। नानीबाउ दाल यो परिवारवादी हो, यो आफ्नो परिवार उड्काउन निम्ति गाउँले मार्ने यो ज्यान मारलाई होइन, ए सम्मान नदिया न, यो घोर नरकमा जाँदै गरे मान्छेको पछि किन लाग्छ भने नर्का जाँड खान पाइन्छ अरे भनेर पछि लागेका छन्। नर्का गए जाँडा नि खान पाइन्छ अरे, सुन्दरीसँग नाच्न नि पाइन्छ अरे भनेर ती जाने भनेर लागिपरेका छन्। यस्ता जनता हुन्जेलसम्म ती ज्यामी मौरीले के खानु भने?
पछिल्लो समय राजनीतिमा मात्र होइन, न्यायालयतिर पनि प्रश्न उठ्न थालेको छ। अस्ति मात्रै सम्मानित सर्वोच्च अदालतका एउटा सामान्य कर्मचारीले पत्र लेखेर प्रहरी समक्ष आफै गएर जसरी रेशम चौधरीलाई बाटोबाटै कार्यक्रम बिथोलेर उठाए,
सर्टकटमा भनिदिउँ, क्वेसन उठ्नुभन्दा अगाडि भनिदिउँ है।
भन्नुहोस् न,
खड्गप्रसाद गिरीले नयाँहरूलाई ठुलो बन्न नदिने लक्ष्यसहित रविलाई सिद्ध्याए जस्तो, बालनलाई उठ्न नदिए जस्तो अर्को यो नीति तथा कार्यक्रममै हालिसकेका छ नि त।
रवि लामिछाने जस्तै
हाम्रो भाग खोज्न आउनेलाई छोडिने छैन,
एक नम्बरमै दिएको छ।
एक नम्बरमै छ। हाम्रो भाग खोज्न कोही आउँछ भने त्यस्तालाई अगाडि बढ्न दिइने छैन भनेर नीति तथा कार्यक्रम बुँदा नम्बर 1 मा लेखेको छ। क हो, क
त्यो संसदले अब नियमलाई चेन्ज गर्दाखेरि संविधान संशोधन गर्दा पनि यो राख्ने निश्चित देखिन्छ।
यो क छ। अब त्यसलाई राखेर लिएर जाने। अब त्यो नीति बनाएको हुनाले सीके राउत र
रेशम चौधरी,
रेशम चौधरीको उन्मुक्ति पार्टी र जनमत पार्टीहरू मिलाएर जनमत उन्मुक्त पार्टी बन्छ भने पछाडि बेलैमा सिद्ध्याउनलाई नत्र ट्याक्क सम्बोधन गर्ने बेला पुलिस पुग्छ।
हजुर,
यो के त्यो के अरे त्यो हाम्रो दक्षिण भारतको उता उडिसा के भन्छ त्यो उसा साउथ इन्डिया छ नि त्यो मराठी भाषा बोल्ने ठाउँको, त्यतातिर मद्रासतिरको त्यो भाषा बोला मद्रासी फिल्मको सिन हो।
सिक्किम, युपी, हजुर हजुर हजुर, मद्रास, साउथ इन्डियन मुभी जस्तो भयो।
ढ्याक्क आउनलाई ट्याक्क समयमा पठाएको। पठाउने बित्तिकै ऊ गयो, पुलिस लिएर गयो, समातियो, कार्यक्रम भाडियो, गणतन्त्र जिन्दाबाद भन्ने बित्तिकै तराईमा त सीके राउत र रेशम चौधरीले गणतन्त्र भन्न थाले भने त यिनको त उसै त त्यहाँ जाँदा चोर देश छोड, ढुङ्गाले हान्ने लाठाले हान्ने होइन, मान्छे नपाउने अवस्था भइछ। अर्को दिन ढुङ्गो खाने भइन्छ। दुई, विश्वासको मत फिर्ता लिन्छु भनेर भन्यो। अब हामीले सरकारमा बस्नुको औचित्य छैन भनेर जनमत पार्टीले भन्ने बित्तिकै यो 30 दिनभित्र खड्गेलाई अर्को खड्गो आइलाग्यो। नीति तथा कार्यक्रम पास गर्नु पर्यो, बजेट पास गर्नु पर्यो, अनि विश्वासको मत पनि पास गर्नु पर्यो। तीन विषयमा एक विषय लाग्यो भनेदेखि त फेरि एक वर्ष कुर्नुपर्छ नि। भो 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 रिटोटलिङ गर्ने बरु म पूरक जाँच दिन्छु, त्यहाँ छोड्दै आइज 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 भनेपछि गइहाले। अदालतमा 2 घन्टामा काम भएको तपाईँलाई थाहा छ? ऐतिहासिक रेकर्ड राख्यो हाम्रो अदालतले। बिना निवेदन कुरो सुन्ने बित्तिकै काम गरो, गफ सुन्या भना काम गरो। हाम्रो अदालतमा गफ सुन्या भना फैसला गर्ने अधिकार छैन, निवेदनमाथि प्रत्युत्तर लेख्ने अधिकार छैन, बिना निवेदन पत्र बनाउने अधिकार छैन।
त्यो बनायो नि रवि लामिछानेले समाउँदाखेरि, निवेदन पनि छैन, पत्र पनि छैन, त्यहीँ लेखे।
अनि लिएर गयो हो। जस्तो अदालतमा लाई चाहिने प्रमाणहरू र अभियोजनहरू बनाएर लिएर गए पछाडि मात्रै यो कारणले गर्दाखेरि रवि लामिछाने तिमीले दुःख गर्नु पर्दैन, हामी बिहान बेलुका भात पकाएर दिन्छौँ, दिउँसो काम गर्नु पर्दैन, यहीँ आऊ बस, खुरु खुरु बस, सुरु सुरु खाऊ, पेटभरि खाऊ, आनन्दले रमाऊ, तिमी बस भाउ यहाँ भनेर पठाएको होइन, पठाएको होइन नि, आधार दिए होइन भने अब बिना आधार यिनीहरू कानुनभन्दा 6 फिट माथि बस्ने भनेर लागिपरेका छन् शेरचन्द ओलीहरू। बस्न पर्ने 3 फिट साढे के 2 फिट आधा हिटिङ थेरापी लिने बेडमा। यता यतिको काम त गर्नै पर्छ हाम्रो पार्टीले भन्थे। कति राम्रो प्रस्ताव ल्याउनु भयो दाइ, यो गर्न के गाह्रो छ र, गर्नुपर्छ भने।
तर अन्त त सुनेनन्।
नीति तथा कार्यक्रममा नि परेन, बजेटमा नि परेन। 2073 नेपाली काङ्ग्रेसलाई घोषणापत्रमा यी कुराहरू राखेर उल्लेख गरेर आउनुपर्छ भनेको थिएँ। नमाने पछाडि पार्टी छोडेर हिँडेको मान्छे म, त्यति बेलादेखि बोलिरहेको छु। अर्को पोहोरको साल हाम्रो एकदम फर्स्ट क्लास मान्छेबाट पुगेँ म, 24 क्यारेट,
ए हजुर,
वर्षमान 24 क्यारेटबाट हो। कम्युनिस्टले त त्यो गर्नुपर्छ नि, यो त कम्युनिस्टलाई चाहिने चिज हो नि त। त्यसमाथि पनि ज्यानमा र कम्युनिस्ट होइन, ज्यानमा र कम्युनिस्ट। ए हुन्छ यो यतिको कार्यक्रम हामीहरूको पार्टीको नीति अनुसारको कार्यक्रम रहेछ, तपाईँ त हाम्रो पार्टीमा लाग्न पर्ने मान्छे हुनुहुँदो रहेछ, तपाईँ दायाँ बायाँ लाग्नै पर्दैन। हाम्रो पार्टीमा पनि तपाईँ जतिको मान्छेलाई त उच्चतम सम्मानका साथ राख्छ हाम्रो पार्टीले, तपाईँ जतिको इज्जत गर्ने त हाम्रो पार्टीदेखि बेगर अर्को पार्टी नै छैन भन्थ्यो। लेखेन त, लेखेन त। बजेट लिएर आएको अहिले खड्गगिरी भन्दैछ, रिना डुबाइदियो, ढुकुटी रित्याइदियो, मैले अहिले काम गर्न सकिनँ भनेर खड्गगिरी प्याउ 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 गरेर उखु पैसा नि तिरेन, दुधको पैसा नि खाइदियो भन्नु लागिन्छ।
अहिले
यो अब अहिले त्यो आठाने पौडेल कहाँ गएर यो काम होला? अनि तपाईँले भने यिनले सुन्छन् भने यिनलाई तँलाई म विनोद चौधरी बनाउँछु भनौँ भनेदेखि नि दिनको 17 चोटि फोन गरेर कहाँ हुनुहुन्छ बोधराजजी, घर पुग्नु भयो कि भएन, बोधराजजी खाना खानुभयो, सुत्नुभयो कि निदाउनु भयो भनेर सोध्छन्। तिमीहरूलाई म विनोद चौधरी जत्तिकै धनी बनाउँछु भनेर मैले प्रस्ताव बोकेर गएँ भने हो, यिनीहरूलाई म केजरीवाल बनाउँछु भनेर गएँ भने नि इ तैँले भनेर हुन्छ भन्छन्, लोपो खुवाएर पठाइदिन्छन् मलाई, थाहा छैन मलाई।
अब आउने नयाँहरूले त तपाईँको यो यति राम्रो योजना सुन्लान् नि।
सुनेर भोट हालेर अथवा यो एजेन्डा यिनकै पार्टीका ती होइन ती के अरे ती डौठेलाई भन्न खोजिनँ मैले, ज्यामी छ नि ज्यामी मौरीहरू, यो खड्गगिरीको पार्टीका एमालेहरू जति जम्मै मिलेर लिएर गएर यो अहिले मैले भने सुनिहालेको छ।
हजुर,
खड्गगिरीलाई पर्सि बजेटमा घुवाइँ घुवाइँ पैसा हालेर काम गर्न लगायो भनेदेखि त जम्मै गाउँले छोराले बा भन्छन्, म पनि खड्गेलाई काका काका भन्दै पछि लागिहाल्थेँ नि,
त्यति राम्रो गरिदियो भने त
लाग्दिनँ। त्यो नानी बाउ दाललाई म मुख छोड्छु र आमै साँच्चीकै देश बनाउन आएको रहेछ यार, कति मुख छोडी। अब दिनको एकचोटि नमस्कार गर्छु, त्यस पछाडि त म पाप मोक्ष त हुन्छु होला नि है, यस्तो राम्रो मान्छेलाई मुख छाडेको छु भनेर मलाई पनि त आत्मग्लानि हुन्थ्यो होला नि। अरू सबै दाई भन्दै हिँडेका छन् त्यो होइन वाइट बडी देउवालाई, शरणार्थीको बुढालाई, त्यो शरणार्थीको बुढाले त्यति गर भनेदेखि अरू जम्मै दाई दाई भन्छन्, म ठुल्दै भन्थेँ नि हेर, गर्दैन। धनी बनाउँछु भनेर गयो भनेदेखि त मलाई त बसिका पनि गर्दैन। उपहारमा तपाईँको त्यो के अरे 25 वर्ष रक्सी पनि लिएर आएर खानुहोस् न हजुर खानुहोस् भनेर चखाइ छोड्छन् त यिनले। यिनीहरूले विदेश भ्रमण जाने बेलामा हजुर पासपोर्ट पठाइसियो न भन्छन्, पासपोर्ट मात्रै पठाइदिए पुग्छ।
भिसा सिसा सबै लगाएर दिनको 300 रुपियाँ राज्य कोषबाट भत्ता खाने गरी सँगै लिएर जान्छन्। अन्त कहीँ लानु सकेन भने थाइल्यान्ड लिएर गएर भने पनि घुमाएर मलाई खुसी पारेर ल्याउँछन्। तर यिनलाई विनोद चौधरी बनाउँछु भन्नु चाहिँ पर्छ। यिनलाई ली कुवान you बनाउँछु भनेर लागेर, महातिर बनाउँछु भनेर लागेर, त्यो बनाउँछु भनेर लागेर, सी जस्तै इज्जत आउने नेपाली सी बनाउँछु भनेर लागेर यिनले टेर्छन्। त्यस्ता हावा गफ नगर बाबु, होइन? यस्ता आदर्शका कुरा गर्नु पर्दैन। हामी त्यस्ता मान्छे दुई चारजना जन्मिया हुन्छन्, कहाँ जन्मिन्छन्, के गर्छन्, हाम्रो देशमा पाइँदैन भनिदिन्छन्, फर्काएर पठाइदिन्छन्।
अब अन्तिममा काठमाडौँको स्थानीय निर्वाचन नजिकै छ, यहाँ चर्चा रहने गर्छ देशभरि स्थानीय निर्वाचन अब सम्भवतः एक वर्षमै सुरु हुन्छ, अब र आइसकेको छ। पहिले जुन उत्साह थियो युवाहरूमा, जता पनि युवाहरूले सामाजिक सञ्जाल पनि तताइरहेका थिए, अब युवा आउनुपर्छ युवा आउनुपर्छ भन्थे, तर यो पालि चाहिँ युवाहरू कतै पनि देखिएनन्, कतै पोस्ट आएका पनि छैनन्, हामी उठ्छौँ पनि भनेका छैनन्, यसरी युवाहरू अगाडि बढ्नुपर्छ पनि भनेका छैनन्।
केही हुँदैन अहिले, काहीँ केही हुँदैन।
किन यस्तो भएको होला?
अब सुन्नुहोस्, यो 2082 साल यतिखेर कसैले पनि लगानी गर्ने, दौडिने, दौडधुप गर्नेवालामा छैनन्। अब मान्छेको दिमाग नकारात्मक छ। एक, यही व्यवस्था रह्यो भने 83देखि क्याम्पेनिङ सुरु गर्ने हो, 6 महिना अगाडिदेखि अनि समाचार बनाउन थाल्ने हो।
स्थानीयको चुनाव त त्योभन्दा अगाडि आउला नि,
आउँछ त 84को वैशाख आउने त हो नि। त्यसकारण अब यो 11 महिना काम छैन। 11.5 महिनालाई अहिले शक्ति सञ्चितका लागि साइलेन्ट बस्ने, आदिबेरीभन्दा अगाडिको सन्नाटा समय हो यो। यो व्यवस्था रहेमा अर्को थरी युवालाई यो व्यवस्थै वैशाखमा टुट्छ कि जेठा टुट्छ, भदौमा भत्किन्छ कि साउना सिद्धिन्छ। अहिलेदेखि लगानी गरेर व्यवस्थै रहेन भनेदेखि के काम?
त्यो पनि छ।
खोला छेउको जग्गा किनिहाल्नलाई कोही आँटिहाल्छ र? हो,
अहिले त ठुलो समस्या त्यही देखिएको छ।
समस्या त छ। अनि त्यसकारण यो भीषण आदिभन्दा अगाडिको सन्नाटाको काल हो। यतिखेर हल्ला खल्ला केही पनि हुँदैन। म पनि आनन्दले सुतेर बस्थेँ, के गर्नु, तपाईँहरूले फोन गरेर बोलाउनुहुन्छ, मुख चिलाउँछ, अनि त्यसपछि आफ्नो आउन मन लाग्छ, मुख चिलाउँछ, बानी बसेछ होइन।
तपाईँले त जनताहरूलाई सचेत गराइराख्नु पर्यो नि,
अब कराएको हुनाले
सचेत गराइराख्नु पर्यो नि। तपाईँहरू जस्तो व्यक्तित्वले त जनताहरूलाई सचेत गराइराख्नुपर्छ।
त्यो भएको हुनाले म आउँदैछु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।